गयो दाइ, सबैलाई नमस्कार छ। म ज्ञानेन्द्र शाही। आज हामी लाइभमा छौँ र तपाईहरूका प्रश्नको क्वेसन पनि हामी दिनेछौँ। हामी तपाईलाई आग्रह गर्दछौँ तपाई सम्पूर्ण साथीहरूलाई जोडिनका लागि। नमस्कार, हामी मन्जु राणाजीलाई नमस्कार छ, सपनाको संसारलाई नमस्कार। खुसी कार्कीजी हेर्दै हुनुहुन्छ, नमस्कार हजुर, हेटौँडाबाट हुनुहुन्छ उहाँ। नमस्कार, तपाईँहरू म आरामै छु। हमाल शेरबहादुरजी नमस्कार, आरामै छु विनोद दर्शन होइन। शोभा गुरुङजी हेर्दै हुनुहुन्छ, राव मिसी खिमराना, म धेरै समय पछाडि लाइभ आएँ, तपाईँलाई मिस गरिरहेको छु। हामी भ्रष्टाचार, व्यथिति, अन्याय, अत्याचारका विरुद्धमा एकजुट भएर अगाडि बढ्दैछौँ देशैभरि। हामी यही पुस 5 गते हामीले पुस 5 गते कार्यक्रम गरेका छौँ है। पुस 5 गते कमलादी स्थित कमल पोखरीमा खुल्ला बहस छ, बिहान 9 बजेदेखि बेलुका 4 बजेसम्म छ। तपाईँहरू जो जोले मलाई अहिलेसम्म भेट्न सक्नु भएको छैन, धेरै मान्छेहरूले भेट्न खोजिराख्नु भएको छ, धेरै मान्छेहरूको कलको मैले रिसिभ गर्न सकेको छैन, धेरै मान्छेसँग कुरा गर्न सकेको छैन। I am sorry. तपाईँलाई म त्यो दिन प्रत्यक्ष भेट्नेछु, म तपाईँहरूसँग कुराकानी गर्नेछु। हामीहरू, हाम्रो टोली छ पुरै टिम, हामी मेडिकलका समस्याको कुरा गर्नेछौँ, एग्रिकल्चरका समस्याको कुरा गर्नेछौँ, इकोनोमिक्सको समस्याको कुरा गर्नेछौँ र साथसाथै कानुनमा भएका व्यथिति अत्याचारको कुरा गर्नेछौँ र साथसाथमा बहस गर्नेछौँ र त्यसको निष्कर्ष निकाल्नेछौँ। तपाईँ सम्पूर्ण साथीहरू देश विदेशबाट तपाईँ जोडिन सक्नुहुन्छ। काठमाडौँ उपत्यकाभित्र, नेपालभित्र भएका मान्छे त्यो कार्यक्रममा आउन सक्नुहुन्छ। हामी खुला बहस गर्छौँ बिहान 9 बजेदेखि बेलुका 4 बजेसम्म। तपाईँको उपस्थिति होस्, हामी आग्रह गर्छौँ। मुलुक बनाउने नयाँ निर्णय हामी एउटा बहस छलफल सुरु गर्दैछौँ हामी। तपाईँ दसैँ पनि काठमाडौँ उपत्यकाभित्र रहनुभएको छ, काठमाडौँ उपत्यकाभन्दा बाहिर हुनुहुन्छ भने कृपया त्यो बहसमा आइदिनु होला। हामी विज्ञहरूको टोलीका साथ छलफल गर्नेछौँ र अब हामी जाने भिजन कसरी अगाडि जाने त्यो छलफल चलाउनेछौँ र नेपाल र नेपालभरिका सम्पूर्ण जति पनि मिडिया साथीहरू पनि आउनुहुन्छ त्यो कार्यक्रममा र साथसाथमा तपाईँहरू पनि उपस्थित भइदिनु होला। म तपाईँ सम्पूर्णलाई हार्दिक अनुरोध गर्दछु। यो बिल्कुलै नेपालको कन्सेप्टमा नयाँ किसिमको कार्यक्रम हो। यो कुनै हामी सधैँ यो कार्यक्रम गर्दैनौँ, फेरि हामी एकपटक मात्र गर्ने हो र छलफल गर्ने हो। यो कार्यक्रम भन्दा पनि छलफल हो। एक हिसाबले भनौँ नागरिकको समस्या, हाम्रो समस्या, हाम्रो कता कता कहाँ कसरी भ्रष्टाचार भइरहेको छ, कता कता मान्छेले कसरी दुःख पाइरहेका छन्, ती सबैको एउटा सोलुसन निकाल्न सकिन्छ कि भनेर हामीले गरिरहेका छौँ। तपाईँ देश विदेशमा रहनुभएका सम्पूर्ण साथीहरू जोडिन सक्नुहुन्छ। म तपाईँले क्वेसन पनि सोधिदिनु होला। तपाईँहरूसँग कुराकानी भएको छैन, लामो समय भयो कुराकानी भएको छैन, त्यही भएर म तपाईँहरूलाई कुनै क्वेसन लेखेर दिनुहोला, अर्थात् हाम्रा कार्यक्रमहरूको बारेमा, हामीले गर्ने एक्टिभिटिजको बारेमा। र अर्को कुरा, तपाईँ विदेशमा रहनुहुन्छ भने आफ्नो देशबाट तपाईँहरू मलाई सम्पर्क गर्न सक्नुहुन्छ। तपाईँ नेपालका लागि नेपाली विदेश विभाग गठन गर्न सक्नुहुन्छ र नेपालमा हुनुहुन्छ भने कुन कुन जिल्लाबाट कता कताबाट तपाईँ हुनुहुन्छ, तपाईँ सम्पूर्ण मान्छेहरू मसँग सहकार्य गर्न सक्नुहुन्छ, हामीसँग सहकार्य गर्न सक्नुहुन्छ। हामी अब नेपाल बनाउने बाटोमा जुट्नुपर्छ। भोलि यदि श्रमदान गर्नुपर्ने अवस्था अब नेपालमा आउन सक्छ, त्यतिखेर तपाईँले श्रमदान गर्नुपर्छ। भोलि तपाईँलाई आर्थिक सहायता गर्नुपर्ने हुनसक्छ, चाहे 100 रुपियाँ होस् चाहे 10 रुपियाँ होस्, त्यतिखेर तपाईँले गर्नुपर्छ। भोलि तपाईँले यहाँ आएर कहीँ कतै तपाईँको सरसफाइ गर्नुपर्ने अवस्था आउन सक्छ, त्यतिखेर तपाईँले सरसफाइ गर्नुपर्ने हुन्छ। हामी मुलुकका लागि काम गर्छौँ, स्वतन्त्र भएर काम गर्छौँ र नेपालको नागरिक भएर काम गर्छौँ। अब म तपाईँको जवाफ लिनेछु, तपाईँ मलाई क्वेसन सोधिदिनु होला कृपया। रामप्रसादजी भन्नुहुन्छ गुड जब सर। बसन्त विके नमस्कार, गुड जब। तपाईँहरू मिलेर जानुहोस् भन्नुभएको छ, हामी मिलेरै जाँदैछौँ। सुरक्षाको ख्याल कुरा गर्नुहुन्छ, हामी सुरक्षा पनि गर्ने कुरा गर्छौँ। एसकेजी भन्नुहुन्छ भाषा सभ्य बोल्दा हुँदा राम्रो थियो। तपाईँले भनेको कुरा हो, तर मेरो भाषा कहीँ कतै पनि असभ्य छैन। तपाईँलाई असभ्य लाग्छ भने तपाईँको कुरा हो, तर मेरो भाषा कहीँ कतै पनि असभ्य छैन है। मलेसियाबाट साथीहरू जोडिनु भएको छ, जापान कोरियाबाट पनि साथीहरू जोडिनुहोस्। निश्चल बुढा भन्नुहुन्छ हामीले किताब छ पुरानो, त्यसको प्रिन्टहरू गर्न सकेका छैनौँ सर है। तपाईँलाई किताब बुकलेट्सहरू छ, हामीसँग दस्तावेजहरू छन् है। साजन पोखरेल नमस्कार सर, नमस्कार। I am from Dubai भन्नुभएको छ। Bhanu Thapa Magar good job, I am with you, thank you. Jay Nepal. You. Supriya Sujan दाई तपाईँको नम्बर इनबक्स गरिदिनु होला। नेपालका लागि नेपाली अन्तर्राष्ट्रिय कमिटी मलेसियाबाट सुजनजी तपाईँलाई सुप्रियाजी हुनुहुन्छ, धन्यवाद, तपाईँलाई म पठाउँछु नम्बर है। सिर्जन बुढा गुड सर भन्नुभएको छ, गुड मर्निङ। रमन बुढा गुड राजा भन्नुभएको छ युएईबाट। सरोज रिजाल युएईबाट। अभिराज, तपाईँ कताबाट को बोल्दै हुनुहुन्छ त्यो कुरा गर्नुहोस्। हामी रोजगारीका कुरा गर्छौँ, रोजगारी कसरी सिर्जना गर्ने अब नेपालमा त्यो कुरा गर्छौँ। स्वास्थ्य र शिक्षालाई निशुल्क र गुणस्तरीय कसरी बनाउने त्यो कुरा काम गर्छौँ। अब हामी भ्रष्टाचारको अन्त्य कसरी गर्ने त्यो काम गर्छौँ। यी भ्रष्ट नेताहरूलाई पदबाट कसरी पतन गर्ने हामी त्यो काम गर्छौँ। चाहे त्यो कुनै पनि बात बोकेको किन नहोस्, भ्रष्टको आचरण जहिले पनि भ्रष्ट हुन्छ। चाहे त्यो कङ्ग्रेसमा होस्, चाहे त्यो नेकपामा होस्, चाहे त्यो कुनै पुराना वादीहरूमा होस्, या पुराना वादीहरू शासकहरू प्राय भ्रष्टाचारी भएको ठहर छ। पञ्चायतकालदेखि अहिलेसम्मका भ्रष्टाचारीहरूलाई कानुनी कटघरामा उभ्याउनुपर्छ, चाहे ती तपाईँको राजावादी हुन्, चाहे ती गणतन्त्रवादी हुन्, चाहे ती अन्य कुनै वादी हुन्। हामीलाई नेपालको कुरा गर्नु छ, कुनै वादको पछाडि दौडिनु छैन। हामीलाई हरेक मान्छेले आआफ्नो तपाईँको वाद बोक्न सक्छ, हरेक मान्छेले आआफ्नो कुरा गर्न सक्छ। कुनै पनि नागरिकलाई स्वतन्त्र छ कुनै पनि वादसँग जोडिनलाई। कुनै पनि मान्छेले कुनै वाद बोक्न आफ्नो अधिकारको कुरा छ, तर त्यो वादले यो मुलुकको हित गर्छ या गर्दैन त्यो कुरा सबभन्दा ठुलो कुरा छ। हामी त्यो कुरा गर्नेछौँ। हामी अर्को कुरा के छ भने मेन मुद्दा भनेको अहिले हाम्रो भ्रष्टाचार, रोजगारी र स्वास्थ्य र शिक्षा हो हामीलाई चाहिएको। नेपालमा चाहिएको स्वास्थ्य, शिक्षा र रोजगारी, मेन कुरा तीनवटा कुरा चाहिएको। यो काम कसरी गर्ने? हामीले सिस्टमलाई परिवर्तन गरेर गर्नुपर्छ भने सिस्टम परिवर्तन गर्नुपर्छ। र यदि हामीलाई यो काम अहिलेका दल र नेताहरूबाट हुँदैन भने यिनीहरूलाई उखालेर फाल्नुपर्छ। यदि यो काम यहाँभन्दा अगाडिका कुनै पञ्चायतकालदेखि आजका सम्मको राजाको झन्डा बोकेका मान्छेहरू पनि यदि छन्, तिनीहरूले यो काम गलत गरेका छन् भने उनीहरूलाई पनि जरैबाट उखालेर फाल्नुपर्छ र मुलुक बनाउनुपर्छ। कुनै वादसँग हाम्रो नाता छैन, हाम्रो एउटा मात्र नाता छ नेपाल वादसँग। हामी नेपाली बनौँ पहिला, सर्वप्रथम त नेपाली बनौँ। धेरै मान्छेहरूलाई मलाई फोन नगरिदिनु होला, हामीलाई कुनै वादसँग लेना देना नै छैन। म झापादेखि हो सर भन्नुभएको छ लक्कु खड्काले। Thank you, thank you. होइन, अत्याचारै भइसकेको छ साथीहरू। हामीलाई जितेन्द्र जीसी लेख्नुहुन्छ, नमस्कार, को को साथमा हार्दिक नमस्कार, धन्यवाद। जितेन्द्र जीसीजी नमस्कार, तपाईँ कहाँबाट हुनुहुन्छ लेखिदिनु होला। काउला मात्रै लेख्नुहुन्छ, दिपेन्द्रजी भन्नुभएको छ, म धरानबाट, म ज्ञानेन्द्र हुँ धरानबाट। धेरै धेरै धन्यवाद। धरानमा साथीहरू जोडिसक्नु भएको छ, तपाईँ धरानका साथीहरूसँग जोड्न सक्नुहुन्छ। धरानका साथीहरू जोडिनु भएको छ।
तपाईँ धरानका साथीहरूसँग जोडिन सक्नुहुन्छ। म धरान गएर आएको छु, धरानमा मैले आन्तरिक मिटिङ राखेर आएको छु। तपाईँ धरानका साथीहरूसँग जोडिन सक्नुहुन्छ। अवस्थी यात्री, तपाईँले भनेको कुरा धेरै छ। यो भ्रष्टाचारका लागि अब हामी एकजुट हुनुपर्छ। चाहे त्यो कुनै पनि बात बोकेको भ्रष्टाचारी किन नहोस्, त्यसलाई कानुनी क्याटघेरामा उभ्याउनुपर्छ। धन्यवाद। अनिल खनाल भाइ, तिमीलाई धेरै धेरै सम्झेको छु मैले, धेरै धेरै धन्यवाद तिमीलाई। सुजन प्रियाले धेरै भन्नुभएको छ, धेरै तपाईँको कुरा। सुप्रिया सुजनजी, म तपाईँको कुरालाई एउटा यहीको अन्त्य गर्नु छ। हेर्नुहोस्, तपाईँहरू पनि सायद मेरै उमेरको हुनुहुन्छ र आज विदेशमा हुनुहुन्छ। यसको अन्त्य गर्नु छ हामीलाई। बाबुको फोटो देखाएर परिवारको सदस्यले ऊ त्यो तेरो बाउ हो भनेर मोबाइलको फोटो देखाउने परिस्थितिको अन्त्य होस्। हामी यसैका लागि लड्नु छ। कहिलेसम्म अर्काको देशमा मात्र काम गर्ने, यो मुलुकमा फर्किनु छ र यही मुलुकमा केही गर्ने वातावरण बनाउनु छ र यही मुलुकमा बसेर अन्तिम सास फेर्नु छ हामीलाई। यसैका लागि लड्नु छ। धेरै चुनौती आयो यो 6-7 महिनामा। कसैले मार्न खोजेनन् कि, कसैले काट्न खोजेनन् कि, हुँदा हुँदा आफूसँगै हिँडेका साथीहरूले पनि कारवाही गरे भनेर मेरो साथ छोडेका छन्। तपाईँलाई थाहा छ, यतिखेर मुद्दा छन्, मामिला छन्, ठाउँ ठाउँमा प्रतिबन्ध लगाइएको अवस्थामा सँगै हिँडेका साथीहरूले साथ छोडेका छन्। जब कुनै पनि मान्छेको व्यक्तिगत स्वार्थ हुन्छ, व्यक्तिगत स्वार्थ पुगेन भने त्यो मान्छेले साथ छोडेर हिँड्छ। यसमा मेरो केही पनि भन्नु छैन। हामी व्यक्तिगत स्वार्थका लागि आएका होइनौँ। यो देश अब बनाउनु छ, अब बनाउने बेला आएको छ। हामीले रोजगारी सिर्जना गर्नु छ, स्वास्थ्य शिक्षाका कुरा गर्नु छ र यो स्वास्थ्य र शिक्षा र रोजगारी यी तीनवटा कुरा मुख्य मुद्दा बनाउनु छ। यी तीनवटा कुरा यदि लागू गर्न सकियो भने सायद मलाई लाग्छ कोही पनि नेपाली विदेश जाँदैन। प्रत्येक नेपाली यही देशमा बसेर सुख साथका साथ आफ्नो जीवन र जिन्दगी काट्न सकिन्छ। मेरो मुलुक यदि बालुवाको मुलुक भइदिएको भए पनि म ठान्थेँ कि मेरा साथीहरू विदेश जान्छन्। मेरो मुलुक बालुवाको होइन। यो मुलुक विश्वकै जलस्रोतदेखि लिएर हरेक कुराको धनी मुलुक हो। तर पनि आज हामी यो मुलुकमा बाध्य भएर तपाईँको विदेश जान परेको छ। यसको अन्त्य गर्नु छ। यो अन्त्यका लागि खोक्रा नारा बोकेर हुँदैन। यसका लागि सिस्टमभित्रै बसेर काम गर्नुपर्छ। सिस्टमभित्रका हरेक कुरालाई अगाडि बढाउनुपर्छ र देशको माया गर्नुपर्छ, राष्ट्रलाई प्रेम गर्नुपर्छ, यो माटोको माया गर्नुपर्छ। बल्ल मुलुक परिवर्तन हुन्छ। मुलुक परिवर्तन गर्नलाई काहीँ एउटा आएर काहीँ खोकेर काम हुँदैन। त्यसका लागि मैदानमा उत्रिनुपर्छ, छाती खोलेर छाती पिटेर तपाईँको काम गर्नुपर्छ। कति दिन भोक्कै हिँड्नुपर्छ, कति दिन डराउँदै हिँड्नुपर्छ, कति दिन यी मुलुक बिगार्नेहरूसँग लड्दै हिँड्नुपर्छ, तर छाती खोलेर लड्नुपर्छ। तर मुलुक बनाउनलाई एसीभित्र बसेर, गाडी एसीभित्र बसेर चुइक्क बोलेर मुलुक परिवर्तन हुँदैन। मुलुक परिवर्तन गर्नलाई सङ्घर्ष नै गर्नुपर्छ। मुलुक परिवर्तन गर्नलाई घरभित्र बसेर, एउटा तपाईँको घरभित्र बसेर मोबाइलमा बोलेर हुँदैन। आज मुलुक सबैको हो। तपाईँ सम्पूर्णलाई म आग्रह गर्छु, हामीहरूलाई आर्थिक सहायता पर्यो यदि भने तपाईँ यो मुलुकमा आएर श्रमदान गर्न सक्नुहुन्न भने तपाईँले आर्थिक सहायता गर्नुपर्छ। यो मुलुक तपाईँहरूको पनि हो। यो मुलुक सम्पूर्ण नागरिकको हो। सबै मिलेर बनाऊ, तेरो बात मेरो बातभन्दा माथि उठाउँ र राज्य र देश बनाऊ। कानुनका यति दफाहरू कमजोरी छन्, यी दफाहरू यति अप्ठ्यारा छन् कि यी दफाभित्र बसेर हामी नेपाली नागरिकले स्वतन्त्र कानुनको पालना गर्न सक्दैनौँ। आजसम्म पनि मैले तारिक बोकिरहेको छु भने सोच्नुहोस्, एउटा सर्वसाधारण, एउटा बोल्न नसक्ने मान्छेलाई यो राज्यले कति दुःख दिएको होला। यसको अन्त्य गर्नु छ। अब तपाईँको शिक्षामा व्यापारीकरणको अन्त्य गर्नु छ, स्वास्थ्यको व्यापारीकरणको अन्त्य गर्नु छ, घरको सम्पत्ति बेचेर कानुनी लडाइँका लागि लयरको फी तिर्दै बस्ने जमानाको अन्त्य गर्नु छ। अब यसैका लागि लड्नु छ। र यसमा कसैको टाउको दुख्छ, कसैले तपाईँको बातको आरोप लाउँछन्, कोही कुट्ने कुरा गर्छन्, कोही लखेट्ने कुरा गर्छन् भने यो मुलुक मेरा बाउको पनि हो, मेरो पनि हो, कसैका बाउको दम छैन यहाँबाट लखेट्नलाई। अब लखेट्ने पालो तिमीहरूको आउँछ, जब मुलुक लुट्नेको आउँछ, चाहे त्यो कुनै पनि बातमा किन नहोस्, चाहे त्यो कुनै पनि बातभित्र बसेर अँगालेको किन नहोस्, चाहे त्यो राजावादी होस्, चाहे त्यो गणतन्त्रवादी होस्, चाहे त्यो अरू अन्य कुनै होस्, यदि त्यसले मुलुक लुटेको छ भने त्यो लुटेरालाई यो मुलुकबाट लखेट्ने दिन अब आउँछन्। यसको प्रतीक्षा गर्नुहोला तपाईँहरू। हामी आक्रोशको कुरा होइन, आकर्षणको कुरा होइन, तर मुलुकमा अत्याचारै भयो, व्यापार घाटा भएको भएछ, मुलुकका प्रधानमन्त्री बिरामी छन्, विभिन्न बात बोकेर फुलमाला बोकेर ठाउँ ठाउँमा हुने नचाहिने काम गर्दै हिँडेका छन्। हामी नेपालका नागरिकहरू चाहिने कामभन्दा नचाहिने काममा पछाडि लागेर गीत गाएर बसिरहेका छौँ। हामीलाई सच्चा राष्ट्रवाद चाहिएको छ, यो राष्ट्रियता सुरक्षा चाहिएको छ, रोजगारी चाहिएको छ हामीलाई। बस लडाइँ रोजगारीसँग हो, लडाइँ स्वास्थ्य र शिक्षासँग हो, लडाइँ भोकमरीसँग हो। हाम्रो लडाइँ कुनै व्यक्तिसँग होइन, कुनै बातसँग होइन। यदि कसैलाई टाउको दुख्छ भने कमल पोखरीको पछि खुला बहसमा आउने, छलफल गर्ने होइन भने टेलिभिजन र युट्युबमा र दुनियाँ ठाउँमा धम्की दिँदै नहिँड्ने। धम्कीबाट डराउने व्यक्तिको नाम ज्ञानेन्द्र शाही पटक्कै होइन। पर्सिको कार्यक्रम छ, विभिन्न विज्ञहरू आउनुहुन्छ, लयर क्षेत्रको मान्छेहरू पनि आउनुहुन्छ, कानुनी क्षेत्रका मान्छे पनि हुनुहुन्छ, लयर र कानुनी क्षेत्रका, ल भनौँ या कानुनी क्षेत्रका मान्छे पनि हुनुहुन्छ, एग्रिकल्चर सेक्टरको मान्छे पनि आउनुहुन्छ, शिक्षा क्षेत्रको पनि आउनुहुन्छ, अदर क्षेत्रको पनि आउनुहुन्छ, भ्रष्टाचारीहरूको पनि म आफै छँदैछु। हामी बहस गर्नेछौँ, खुल्ला बहस। यो नेपालमै पहिलो पटक हुँदैछ, यो पहिलो पटक हुँदैछ। तपाईँ साथ र समर्थन गर्नुहोला र आएर आफ्ना मनमा लागेका कुरा सेयर गर्न सक्नुहुन्छ, तपाईँ हाम्रो भेटघाट गर्न सक्नुहुन्छ। बडा रमाइलो छ यो देशमा। एउटा बात बोक्यो अनि त्यसको पछाडि दौड्यो, होइन होइन यो बातले गरेन भने अर्को बात बोक्यो त्यसको पछाडि दौड्यो। यो काम छोडिदिनुहोस् कृपया, मुलुक बनाउने काममा हिँड्नुहोस्। तपाईँ सम्पूर्णलाई मेरो आग्रह छ, कृपया यो राष्ट्रिय स्वार्थका लागि हिँड्नुहोस्, व्यक्तिगत स्वार्थ कृपया छोडिदिनुहोस्। 10 वर्ष काम गरौँ, 10 वर्ष गरौँ न, विभिन्न सेक्टरमा गरौँ, ठाउँ ठाउँका भ्रष्टाचारको पर्दाफास गरौँ, ठाउँ ठाउँमा नागरिक सचेत बनाउँ। यदि नागरिक सचेत बन्यो भने पछाडि केही पनि गर्नु पर्दैन, सिस्टम आफै चल्छ। पहिला नागरिक सचेत बन्नै पर्छ। यसका लागि एकजुट बनाउँ। संवैधानिक निकायमा दलका नेता र कार्यकर्ताले नियुक्ति गर्ने होइन, कसैको टीका लगाएर जाने होइन। स्वतन्त्र नागरिक लोकसेवा आयोगबाट जाउँ र संवैधानिक कानुन संवैधानिक निकायलाई प्रचलन गरौँ र मुलुक बनाऊँ। यति भन्दा म बिदा हुन्छु। तपाईँहरूलाई धेरै धेरै धन्यवाद। अब मुलुक बनाउने बेला आएको छ, मुलुक बनाऊ कृपया। तेरो बात मेरो बातभन्दा माथि उठ्नुहोस्, झगडा गर्न छोडिदिनुहोस् कृपया। म कस्तो अभागी छु थाहा छ? काङ्ग्रेसले देशैभरि गएर ज्ञानेन्द्रको समर्थन गर्यो भनेर भने। अस्ति सुन्दर हराइचा नगरपालिकामा कार्यक्रम गर्दाखेरि काङ्ग्रेसका मेयर रहेछन्, बिचराले 3 पटक कार्यक्रम सार भनेर विरोध गरे। यतापट्टि आयो नेकपाले विरोध गरेको छ, उतापट्टि जाउँ राजावादीहरूले विरोध गरेका छन्, सबैले विरोध गरेका छन्। किनकि ती साँच्चै कोही पनि वादी होइनन्। जो जो सबै ठाउँमा फेरि भ्रष्टाचारी छन्, चाहे ती राजावादीमा हुन्, चाहे ती गणतन्त्रवादीमा हुन्, चाहे ती कङ्ग्रेसमा हुन्, चाहे कुनै अरू दलमा हुन्, त्यहाँ भ्रष्टाचारी छन्। ती भ्रष्टाचारीको सबै भ्रष्टाचारी मिलेर मेरो विरोध गर्छन्। त्यही भएर आग्रह छ, तपाईँहरूका आफ्ना बात ठिक होलान्, तर सबभन्दा ठुलो नेपाल बात छ। नेपाल बातमा जाउँ, सार्वभौम नागरिक बनाउँ, हामी सच्चा बातमा जाउँ, नेपाल बातमा जाउँ, नेपाल बनाउँ। नेपाल बनाउनलाई कोठाभित्र बसेर मैले युट्युबमा बोलेर हुँदैन साथी हो, बोल्नुपर्छ। एउटा कुनै चिल्लो र एसी रुमभित्र बसेर हात हल्लाएर हुँदैन, मुलुक बन्दैन। मुलुक बन्नलाई लडाइँमा होमिनुपर्छ, मैदानमा उत्रिनुपर्छ। मैदानमा उत्रिने दिन आएको छ, तपाईँ उत्रिनुहोस्, तपाईँ भौतिक आर्थिक नैतिक सहयोग गर्नुहोस् र यो मुलुकका लागि आउँ, हामी एकजुट बनेर अगाडि जाउँ। सम्पूर्ण साथीहरू बनाउन, खै हेरौँ त मुलुक बन्छ कि बन्दैन। 100% मुलुक बन्छ। मन्त्री बन्नुहोस् तपाईँहरू, आउँ, कोही अरूलाई बन्न दिनुहोस्, बाल मतलब छैन। तर त्यो मन्त्रीले हाम्रो नेपाली जनताको हित विपरीत काम गर्यो भने घोग्रा ठाक लगाएर त्यसलाई कारवाही गर्न सक्ने नेपाली नागरिक बनाउनुहोस्।
यो किसिमको नेपाल बनाऊ। जी हजुर भन्दै पछाडि खुट्टाको पानी खाने नेपाली चाहिएको छैन। अब गलतलाई गलत, सहीलाई सही भनेर कोक्रे ढाक लगाउने नेपाली चाहिएको छ। यो नेपालको परिकल्पना गर्छौँ हामी, यो समाजको परिकल्पना गर्छौँ हामी। यहाँ कसैको जुठो खाने मान्छे चाहिएको छैन। तपाईँ कोही मान्छे सडकमा आउन सक्नुहुन्न, गाउँ गाउँमा जान सक्नुहुन्न भने तपाईँले नैतिक सहयोग गर्नुहोस्। कसैले आर्थिक सहयोग गर्न चाहनुहुन्छ भने आर्थिक सहयोग गर्नुहोस्, तर यो मुलुकका लागि काम गरौँ, एक एक भएर काम गरौँ, पाइ पाइ भएर काम गरौँ। हामी देशैभरि महाअभियान सुरु गरौँ र राष्ट्र बनाऊँ। तपाईँ सबैलाई धन्यवाद। म बिदा भएँ। हस्, धन्यवाद। कमेन्ट गर्नुहोला। हस्, धन्यवाद।